म भूत होइन, तर म बाटोमा हिँड्दै गर्दाखेरि मबाट मानिसहरू धेरै डराउँछन्। हो, यस्तै भन्दै हुनुहुन्छ कुमारी सुबेदी। कुमारी सुबेदी मोरङ जिल्ला पत्थरी गाविसमा जन्मिनु भएको। उहाँले आफ्नी 82 वर्षीय आमालाई पालिराख्नु भएको छ। हाल उहाँ काठमाडौँको गौशालामा बस्नुहुन्छ। उहाँ जस्ताको टहरामा बस्नुहुन्छ। उहाँलाई छिमेकी दाजु रबिन अधिकारीले ल्याउनुभयो। रबिनजी अहिले डाक्टर हुनुहुन्छ। मलाई गाडीमा सम्म चढाउँदैनन्, गाडीमा चढाउन पनि डराउँछन्, कतै यसले भाडा तिर्दिने कि भनेर। शङ्कर रिजालले उहाँलाई चलचित्रमा खेलाउनु भएको पनि छ। पढाइ भनी एसएलसी पास गर्नुभएको छ। उहाँले आफ्नो अपरेसन गर्न चाहनुहुन्छ, उहाँले आफ्नो मुखलाई राम्रो गराउन पनि चाहनुहुन्छ, तर उहाँसँग आर्थिक स्थिति एकदमै कमजोरी रहेको छ। उहाँले भन्नुहुन्छ, हामी जस्तो मान्छेलाई घृणाको रूपमा हेर्ने गर्छन्, घरबेटीले कोठासम्म दिँदैनन् हामीलाई। यस्तै यस्तै दुःखका कुराहरू गर्नुहुन्छ कुमारी सुबेदी। साँच्चीकै कुमारी सुवेदीको यो सङ्घर्षमय जीवन तपाईँहरूलाई आज हामी देखाउँदैछौँ। यदि तपाईँले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने एकचोटि सेयर गर्न नभुल्नुहोला है। र तपाईँ पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने पार हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उक्त रकमलाई कुमारी सुबेदी समक्ष पुर्याउनेछौँ। यो मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ।
नमस्कार, म शङ्कर रिजाल। आज हामी यस्तो व्यक्तित्वलाई लिएर आएका छौँ जो तपाईँको माझमा अलिकति फरक, अलिकति बेग्लै किसिमको, जो समाजले फरक किसिमले हेर्ने हामी माझ हुनुहुन्छ, जो तपाईँले देख्नुभयो भने चकित हुनुहुन्छ, के साँच्चै यस्तो पनि छ त, यस्तो मान्छे पनि हुन्छ त भन्ने तपाईँलाई त्यो सोच हुनसक्छ। आज हामीसँग हुनुहुन्छ, उहाँले केही चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ, तर त्यो भने अहिले उहाँले आफै भन्नुहुनेछ। हामीसँग हुनुहुन्छ कुमारी सुबेदी दिदी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
मेरो नाम चाहिँ कुमारी सुबेदी हो।
हजुर,
मेरो घर मोरङ जिल्ला पथरी गाविस हो। म हाल काठमाडौँ बसेको चाहिँ 17 वर्ष भइसक्यो, तर मैले अहिलेसम्म पनि अब त्यस्तो कुनै ठाउँ पाएको थिइनँ। अब आज शङ्कर भाइले चाहिँ मलाई यो एउटा इन्टरभ्यू लिनको लागि प्रस्ताव राख्नुभएको भएर मैले चाहिँ एउटा अब म आजसम्म कसैको अगाडि आएको पनि छैन। अब मलाई यसरी कसैले चान्स पनि दिएको थिएन, त्यही भएर अब अहिले यो पहिलो इन्टरभ्यू हो मेरो। शङ्कर पाण्डे दाई हुनुहुन्थ्यो। जब म बाटोमा हिँडिरहेको अवस्थामा उहाँले चाहिँ बाइक रोकेर मलाई चाहिँ भन्नुभयो कि बहिनी तपाईँ एउटा फिल्म गर्न सक्नुहुन्छ भनेर मलाई सोध्नुभयो। म त्यतिखेर नर्भस भएँ, किनकि मैले फिल्म भन्ने शब्द सुन्ने बित्तिकै म एकदम आत्तिएँ, यो सपना हो कि विपना हो कि
तपाईँलाई गाह्रो भयो त्यतिखेर, किनकि अब कहिले अब सोच्नु भएको थिएन तपाईँले, अब मोरङको मान्छे होइन, काठमाडौँमा हाल 17 वर्षदेखि बस्दै हुनुहुन्छ, एक्कासी बाटोमा हिँड्दै गर्दा कुनै प्रोडक्सन म्यानेजर फिल्ममा खेल्नुहुन्छ भन्दा तपाईँलाई त जोक गरे जस्तो पनि लाग्यो होला।
एउटा जोक गरेर मलाई बाटोमा जिस्काउनु भएको हो कि जस्तो अनुभव भयो। पछि उहाँले चाहिँ मेरो अफिसमा हिँड्नु, म उहाँ गएर चाहिँ कुरा गर्छु, एउटा हामीले फिल्म बनाउँदैछौँ र तपाईँ जस्तो मान्छेको आवश्यकता छ भन्नुभयो। उहाँले मलाई त्यही बाइकमा लिएर चाहिँ नक्सल अफिसमा लानुभयो। त्यहाँ गएपछि चाहिँ अनि उहाँले यस्तो यस्तो हो भन्नुभयो। अब मलाई थाहा थिएन, मैले हुन्छ हस् भने। अब पछाडिको रोल के थियो मलाई थाहा थिएन। पछि गर्दै जाँदाखेरि फिल्म राम्रैसँग समाप्त भयो। अब अहिले चाहिँ हाल अब विभिन्न हलहरूमा यो फिल्म चलिरहेको छ। अब हेर्दा राम्रो छ, अब अरूलाई कस्तो लाग्छ, अचम्म लाग्न सक्छ होइन।
अवश्य पनि तपाईँलाई अफिसमा लिनुभयो अनि फिल्म अब खेलाउने अब एग्रिमेन्ट पनि गर्नुभयो होला होइन। अब तपाईँलाई स्टोरी थाहा थिएन के कुन फिल्म हो, तपाईँको क्यारेक्टर के हो भनेर तपाईँलाई थाहा थिएन।
एकदम अब म चाहिँ अब यस पछाडि के हुन्छ, राम्रो नतिजा आउँछ भन्ने हिसाबले मैले हुन्छ भने। त्यतिखेर एग्रिमेन्ट पनि भयो। अनि दाइले भन्नुभयो तिमीलाई अब यति दिनपछि हामी बोलाउँछौँ, अनि यसरी हामी आफै लिन आउँछौँ, गाडी लिन आउँछ, अनि यो गाडीले चाहिँ पुऱ्याइ पनि दिन्छ, राति हुनसक्छ दिउँसो हुनसक्छ, हामी चाहिँ पुऱ्याइदिन्छौँ, नडराउनु भनेर भन्नुभयो। मेरो चाहिँ 82 वर्षको आमा हुनुहुन्छ, एक्लै घरमा हुनुहुन्छ। उहाँ चाहिँ अब चिन्ता गर्न थाल्नुभयो, यस्तो राति हिँड्नलाई छोरी मान्छे जस्तो भए पनि आफ्नो छोराछोरी अब छोरी मान्छेलाई के कस्तो हुन्छ भनेर डराइराख्नु भएको थियो। तर अब त्यस्तो मैले सम्झाएर चाहिँ म गएँ, फिल्म राति पनि गएँ, कहिले बिहान भयो कहिले राति आइयो, तर राम्रोसँग गरियो फिल्म त।
जस दुःख गरेर अहिले तपाईँले आफ्नो फिल्म हेर्नुभयो होला हलमा गएर, कस्तो लाग्यो आफ्नो फिल्म हेर्दा होइन? रमाइलो लाग्यो कि कस्तो लाग्यो?
अब रमाइलो त अब आफूले आफूलाई हेर्दाखेरि रमाइलो त रमाइलो हुन्छ, तर अरूले हेर्दा भन्ने कुरा हो यो होइन। अब आफूले त आफूले गरेको रोल आफूलाई राम्रै लाग्छ। अब यो चाहिँ दर्शकले भन्ने कुरा हो, मैले त राम्रै छ, राम्रो छ। सबैजना दर्शकहरूले एकचोटि अब जस्तो भए पनि दुनियाँमा यस्तो लगभग विश्वको सायद म एकै होला यस्तो मान्छे, सबैले चिनिन्छ भन्ने चाहिँ यो शङ्कर दाइले पनि भन्नुभएको थियो। बहिनी तिमी अहिलेसम्म कहीँ चिनिएकी रहेन रहेछौ, यो फिल्मले गर्दा सायद चिनिन्छौ कि भन्ने चाहिँ शङ्कर दाईको पनि कुरा थियो। दाइले चाहिँ मलाई त्यो भनेको एकदम आशा छ सायद म विश्वमा चिनिन सक्छु कि, अहिले त म लुकेरै अब अवसर नपाएर पनि होला, कोसिस नगरेर पनि होला, अब मलाई यसो गरिदियो भनेर हिँड्ने कुरा भएन। कोही आएर ल यसो गर, म मिडियामा आऊ भनेर कसैले मलाई भन्न आएको छैन। तर शङ्कर भाइ जो शङ्कर रिजाल, उहाँले चाहिँ मलाई अब यो इन्टरभ्यूको लागि के अरे फर्स्ट ऊ गर्नुभएको छ, एकदम खुसी लागेको छ भाइदेखि। अब भाइले पनि सायद विश्वमा मलाई चिनाउन कोसिस गर्नु हुनेछ भन्ने मलाई आशा छ।
जस मान्छेको दिन आउँछ एक दिन होइन, जसको पनि आउँछ, चाहे त्यो मान्छे होस् चाहे त्यो पशु होस्, तर दिन चाहिँ अवश्य पनि आउँछ होइन।
तर मान्छेले अहिलेको समयमा त रूपैलाई हेर्छ भाइ होइन, तर रूप दुनियाँको राम्रो कुरा हो, तर नराम्रो मान्छेलाई चाहिँ दुनियाँले घृणाको व्यवहारले हेर्छ। आफ्ना आफन्तले पनि धनी सम्पत्तिवाला भइदिएको भए ओहो मेरो मान्छे यस्तो भए पनि मेरो मान्छे भन्दै आउँथ्यो होला। तर आज म अब एक्ली 80-82 वर्षकी आमालाई लिएर बसिरहेको छु, यो काठमाडौँमा सङ्घर्ष गरेर बसिरहेको छु। मलाई त्यस्तो कुनै एउटा सानो अब एउटा सानो अफिसमा म काम गर्छु, थोरै तलब छ, थोरै तलब भए पनि म राम्रोसँग घर व्यवहार चलाउन अब बाध्यता छ मलाई। अब मैले घर चलाउनै परेको छ। एउटा अब भनौँ न यो काठमाडौँको ठाउँमा कोठा भाडा दिनलाई के छ जागिर, घरबेटीहरूले अब यस्तो मान्छेलाई दिन हुँदैन भन्छन्। अब समस्या धेरै छ, जस्तो ठाउँमा जुझ्नलाई गाह्रो छ, घरको अब गार्जेन भएर काम गर्न धेरै गाह्रो छ छन त, र पनि सङ्घर्ष गर्दै आइरहेको छु। अब हेरौँ पछि यो कस्तो समय आउँछ थाहा छैन।
82 वर्षको आमालाई उहाँले काम गरेर पालिराख्नु भएको छ। उहाँ गार्जेन, उहाँले भनिसक्नु भएको छ कि मलाई कहीँ कतै काम दिन पनि गाह्रो मान्छन् अनि घरमा राख्न पनि गाह्रो मान्छन् भनेर भनिसक्नुभयो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले कोठामै बसिरहनु भएको छ। जस्तो म गौशाला पिल्ला स्थानमा बस्छु, एउटा जस्ताको टहरो छ, त्यही टहरामा अहिले 6000 कोठा भाडा तिरेर बसिरहेको छु। अनि जस्तो मलाई साथ दिनु, जब म यो काठमाडौँ आउनलाई साथ दिनुभएको थियो, जो अहिले डक्टर पढ्दै हुनुहुन्छ उहाँ यहाँसम्म चाहिँ अब मेरो आफन्तले होइन, मेरो छिमेकी दाइ जसले मलाई आफ्नो जस्तो सम्झिनुहुन्थ्यो, उहाँको घराइसी नाम चाहिँ झुलाराम अधिकारी हो होइन। अहिले यो डक्टर जस्तो डक्टर पढ्दै हुनुहुन्छ, उहाँको अहिले नाम अर्को डक्टर नाम चाहिँ रबिन अधिकारी हो, जो यहाँ काठमाडौँ आउनुभयो। एमबिबिएस गर्दा पनि उहाँले चाहिँ मलाई आफ्नो मेरो फोटो लिएर कुन ठाउँमा हुन्छ यिनीहरू, अब यस्तो परिवार छ, यिनले के गरी खान्छन्, यिनको कोही छैन, यो ठाउँमा ल्याइदिन पाए भए यिनले के गरी खान्छन् कि बहिनीले भनेर चाहिँ उहाँले धेरै कोसिस गरेर चाहिँ आज म यहाँसम्म आएको हो। जस्तो भए पनि अब सङ्घर्ष त सङ्घर्ष गरिरहेको छु, दुःख धेरै छ मलाई, अब साथ दिने कोही छैन, एक्लै छु। अब उहाँको सहायताले अहिलेसम्म आएँ। अब सधैँ उहाँले मलाई साथ दिन पनि सक्नुहुन्न, ठाउँमा ल्याएर छोडिदिनु भयो। अनि अर्को एक दुईजना हुनुहुन्छ अहिले साथ दिइरहनु भएको छ, नन्दनी भण्डारी र राम भण्डारी, जो उहाँ हरपल मलाई दुःख सुखमा साथ दिनुभएको छ।
अब यता जाऊ उता जाऊ गाडी चढ होइन, तपाईँले अस्ति भनिसक्नु भएको थियो, अस्ति मलाई पहिलो भेटमा पनि तपाईँले बाटो त्यहाँ भेट्दा सुटिङमा होइन, मलाई गाडीमा हाल्न पनि साह्रै गाह्रो मान्छन्, ट्याक्सी नेपाल यातायात अनि टेम्पूले हाल्न मलाई डराउँछन् भनेर भनिसक्नुभयो। तपाईँ ट्याक्सीमा चढ्नु, ट्याक्सीको ड्राइभर पनि डराउँछन्, यसले पैसा दिँदैन कि कतै भनेर डराउँछन् भनेर भन्नुभएको थियो। पशुपति बस्छु भन्नुभयो, तपाईँ पशुपतिबाट अन्य कुनै ठाउँ जानु पर्यो भने तपाईँ कसरी जानुहुन्छ, हिँड्दै या गाडीमा?
अब नजिकै भए, अब जस्तो अहिले यहाँ हिँडेर आएँ होइन, अब नजिकै भए हिँडेर के अरे गाडी अब धेरै बेर कुर्छु, धेरै गाडीहरू चाहिँ अब यसै पनि डिसेबललाई गाडी रोक्दैन, मलाई मात्रै होइन प्रायः मेरो साथीहरू त्यस्तै साथीहरूलाई पनि यो गाडीवालाहरूले गाडी रोक्दैन, त्यही पनि मलाई झनै रोक्दैन। अब हात हल्लायो, हात उठायो, झन् मेरो छेउमा ल्याएपछि त अगाडि अगाडि लैजान्छ। अनि लाग्छ कति दुःख लाग्छ त्यो बेला भने त्यो आफूलाई मात्रै थाहा हुन्छ। अब यो दुःख कसलाई देखाउनु। अनि बल्ल कुनैले रोक्छ, कुनै खलासी राम्रो छ, कुनै ड्राइभर राम्रो छ, उनीहरूले गाडी रोक्छ, दिदी भाडा भयो भन्छ, भाइ गाडी रोक्यो भाडा म तिम्रो जति छ म दिन्छु भनेर म दिन्छु, दिदी होइन होइन भन्छन्। कसैले चाहिँ जबरजस्ती हुन्न भनेर गाडी लिएर जान्छन्। त्यस्तै छ अब अहिले यहाँ हाम्रो काठमाडौँको गाडी यातायात सङ्घको अब भनौँ न, अब तिनीहरूले त्यस्तै त देखाउँछन्।
कति अचम्मको छ काठमाडौँ सहर। मान्छेले मानवलाई कहिले पनि व्यवहार गर्दैन, किनकि आखिर मान्छे मान्छे नै हुन्छ, चाहे त्यो अपाङ्ग होस्, चाहे त्यो नराम्रो होस्, चाहे त्यो दुधे बालक होस्, तर मान्छे त मान्छे हो नि। पैसा दिँदैन भनेर उहाँलाई गाडीमा चढाउनु भने गाडी ड्राइभरहरूले, गाडी खलासीहरूले पैसा दिँदैन भनेर नहाल्ने रे, त्यस्तोसम्म गर्छन् रे।
अहिलेसम्म यस्तै चलिरहेको छ। अब यहाँभन्दा पछाडि कस्तो चल्छ थाहा छैन मलाई। अब यहाँभन्दा पछाडिको दिनहरू अब कस्तो आउँछ। अब धेरै अस्थायी कामहरू भनेको धेरै दिगो हुँदैन, अब कहिले हुन्छ कहिले हुँदैन, यस्तै छ। अब गरी खानलाई अब काठमाडौँमा गाह्रो छ, गाउँमा जाउँ भने पनि गाउँमा गएर पनि गरेर खाने केही पनि छैन। यस्तो मान्छेलाई फिल्ममा किन ल्यायो भन्न पनि सक्छन्। अहिलेको समय भनेको अब राम्रो रूपको फेसनको दुनियाँमा म केही पनि भन्न सक्दिनँ, अथवा यहाँभन्दा उता राम्रो पनि हुनसक्छ, मलाई त्यो थाहा छैन। तर पनि म अर्पण भाइ र शङ्कर पाण्डे दाईलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो उहाँले लेख्नुभयो। शङ्कर दाईले मलाई भेटेर लगेर चाहिँ जे होस् एउटा यो फिल्ममा खेलाउनु भयो। जे भए पनि जस्तो भए पनि चलोस् या नचलोस्, जे जस्तो भए पनि दुनियाँले चाहिँ देखे अब यस्तो मान्छे पनि रहेछ भनेर सबैजना दर्शकहरूले चाहिँ गएर हलमा गएर यो फिल्म एकचोटि मलाई हेर्नु होला। अब म नै छु दुनियाँमा एक, अरू त कलाकार सधैँ देख्नुभएको, मेरो पछाडिका कलाकारहरूलाई पनि यो रोलमा कस्तो देखिनुहुन्छ उहाँहरू पनि, उहाँहरूको रोल जस्तो सुरक्षाको रोल कस्तो छ, बेलिसाको रोल कस्तो छ, म सँगसँगै उहाँहरूलाई पनि हेरिदिनु होला। दर्शकहरूलाई चाहिँ यो पनि म अनुरोध गर्दछु।
अवश्य पनि दर्शकबिनहरू, तपाईँले हरेक कलाकारको फिल्म हेरिसक्नु भएको छ, तर उहाँको फिल्म अहिलेसम्म हेर्नुभएको छैन। एकपल्ट उहाँको एक्टिङलाई हेर्न चाहनुहुन्छ भने, उहाँलाई देख्न चाहनुहुन्छ भने तपाईँ एकपटक चलचित्र हेर्न हलमा, तपाईँको नजिकैको घरको हलमा गइदिनु होला अनि उहाँलाई देख्न सक्नुहुन्छ। उहाँको एक्टिङ, उहाँको प्रशंसा, उहाँको दुःख, उहाँको भोगाई त्यो चलचित्र पनि देखाउँछ। यदि तपाईँहरूले उहाँलाई माया ममता गर्नुहुन्छ भने एकपल्ट 100% त्यो चलचित्र हलमा हेर्न गइदिनु होला।
अब यदि बोलाएछन् भने म अवश्य पनि अब हात हालिसकेँ जस्तो पनि रोल गर्न तयार छु।
अवश्य पनि शङ्कर दाई अनि अर्पण थापा भनिसक्नुभयो, उहाँ जस्तो अरू पनि हुनुहुन्छ नेपाली चलचित्र बनाउने, तर अरूले पनि तपाईँलाई 100% बोलाउनुहुन्छ। तपाईँलाई त्यो क्यारेक्टरमा सुट भयो भने, तपाईँलाई त्यो तपाईँलाई माग्यो भने स्टोरीमा होइन, अवश्य पनि तपाईँलाई चलचित्रमा बोलाइहाल्छन्।
राम्रो छ मलाई अब के भन्ने, नराम्रो भन्नु भएन, राम्रो छ एकदमै।
अवश्य पनि दर्शकबिनहरू, तपाईँहरू यो भिडियो देश विदेश कतैबाट हेर्दै हुनुहुन्छ भने उहाँले आफ्नो दुःखको कुरा सुनाइसक्नुभयो। बुढी 82 वर्षको आमालाई पालिरहेको छु, मलाई कसैले काम दिँदैन, हरेक ठाउँमा मलाई दुःख गर्नुपर्छ, गाडीमा चढ्दा मलाई गाडी चढ्न दिँदैन, बाटोमा हिँड्दा मलाई धक्क्याउँछ भनेर भनिसक्नुभयो। यदि उहाँलाई तपाईँले त्यस्तो सहयोग गर्ने भगवान् खोज्ने मन्दिर होइन, आफ्नै मनमा हुन्छ। केही सानोतिनो तपाईँको सहयोगले गर्दा उहाँको जीवन एउटा फेस छ नि, उहाँको पैसा भयो भने 100% उहाँको उपचार पनि हुनसक्छ। उपचार नहुने सम्भव सायद केही पनि छैन होला संसारमा। यदि उहाँलाई अलिकति सहयोग गरेर तपाईँले उहाँको उपचारको लागि उहाँको फेस राम्रो भयो भने जहाँ पनि हिँड्दा राम्रो हुने हुन्थ्यो होला होइन दिदी?
हुन्थ्यो नि। अब बाटोमा हिँड्दाखेरि अब मान्छेले कति थोक भन्छन्, त्यो पनि सहनै पर्यो। कसैले के भन्छन्, कसै फर्केर हेर्छन् अनि हाँस्छन्, कति कुराहरू सहन गाह्रो छ।
जति भने जति गरे पनि सहनलाई सहनै पर्दो रहेछ। अब मान्छेहरूको मन, अब सबै मान्छेहरू नराम्रो पनि छैनन्, सबै मान्छेहरू राम्रो पनि छैनन्। जो नराम्रो छन् उनीहरूले घृणा गर्ने, अर्कालाई नराम्रो व्यवहार गर्ने, तर भोलि मलाई के हुन्छ त्यो मान्छेले कसैले सोचेको छैन। अब भोलि चाहिँ अब हिँड्दा हिँड्दै केही दुर्घटना भएर एउटा केही अपाङ्ग हुन सक्छ, सायद जे भए पनि एउटा त हुन्छ। त्यो दिन कसलाई आउँछ त्यो मान्छेले सोच्दो रहेन रहेछ, अरूलाई मात्रै नराम्रो देख्ने, ओहो यस्तो ओहो त्यस्तो भन्ने मान्छेको धारणा हुँदो रहेछ। तर मान्छेको मनमा अब कसैको मनमा सबैले एकै खालको नभएको कारणले गर्दाखेरि हामी जस्तो मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ।
अवश्य पनि गाह्रो सबै मान्छेलाई हुन्छ, तर उहाँलाई धेरै गाह्रो छ, किनकि उहाँ जस्तो मान्छे सायद विश्वमा भनिसक्नुभयो म एक्लै होला। तर हुन त मान्छे हुन्छन् नै जहाँ पनि, तर हरेक किसिमको अपाङ्गहरू हुन्छन्। तर उहाँले अब दुःख, अब आमालाई मम्मीलाई पाल्ने जे होस्, अब दाइ भाइ कोही छैन भनेर भनिसक्नुभयो, अनि अब बुवा सानैमा छोडेर गइसक्नुभयो भन्नुभयो, जो सबै उहाँको काँधमा आइपऱ्यो। अनि हजुरले चाहिँ पढाइ चाहिँ हजुरको कति छ?
मैले चाहिँ जब एसएलसी दिएँ, अनि एसएलसी दिएपछि मेरो एउटा लाग्यो। अनि अब मेरो घरदेखि धेरै टाढा जस्तो विराटनगर आउनु पर्थ्यो मैले चाहिँ इक्जाम दिनलाई। अनि अब म आफू यस्तो भएको कारणले कहाँ गएर बस्ने, कसकोमा गएर बस्ने, अलि अप्ठ्यारो लाग्यो। अनि त्यो एउटा पनि मैले दिन अहिले जस्तो थिएन। अनि मलाई एकदम लाजले गर्दाखेरि त्यो पनि मैले दिन सकिनँ। त्यही भएर एउटा मैले चाहिँ अन्डर एसएलसी भनौँ न।
जो एसएलसीसम्म पनि पढ्नु भएको छ, जो तपाईँको अब आफूलाई चाहिने नाम अब हरेक अब लेटरहरू लेख्न चाहिँ तपाईँले सक्नुहुन्छ।
जति पनि
तपाईँलाई कसैले सहयोग गर्न चाह्यो, यति गर्नु पर्यो भने तपाईँ चाहिँ के भन्नुहुन्छ?
यदि अब कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गरिदिनु होला। अब म दुःखमा छु अहिले, अब धेरै दुःख नै गरिरहेको छु। अब सधैँ आफ्नो अवस्थाले सकेर होइन नसकेरै दुःख गरिरहेको छु। मलाई पनि अब हरेक समस्या छ, घाममा हिँड्न हुँदैन, आँखा पोल्छ, अब निहुरेर काम गर्न हुँदैन, आँखा दुख्छ, आँसु आउँछ। तर पनि अब मैले त्यो भनेर भएन, बाटोमा हिँड्दा धुलोले आँखा पोल्छ र पनि अब म हिँडिरहेको छु, गरिरहेको छु। मेरो यो गरिदियो त्यो गरिदियो भन्ने कोही पनि छैन। नभएपछि सबै काम आफूले नै गरिरहेकै छु।
कति जति पैसा भएपछि तपाईँको अपरेसन सम्भव छ त दिदी?
अब यो नेपालमा सम्भव छैन भन्नुभएको छ डक्टरले भन्नुभएको थियो।
हजुर,
अब बाहिर जानलाई चाहिँ धेरै नै लाग्छ भन्नुभएको छ। अब बाहिरको डक्टरहरूले खासै मलाई अब गरेको छैन, अब धेरैभन्दा धेरै खर्च लाग्छ भन्नुभएको छ डक्टरले चाहिँ।
जे होस् नेपालमा त्यो सम्भव छैन भन्नुभयो, बाहिर गएपछि सम्भव छ भन्नुभयो। तपाईँसँग बाहिर जानलाई त्यत्रो पैसा छैन, त्यो पैसा कहाँबाट जुदाउने, कसरी जुदाउने तपाईँ सोच्न पनि सक्नुभएको छैन।
छैन,
देश विदेश कतै कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोगको लागि तपाईँको अकाउन्ट, तपाईँको केही त्यस्तो केही छ?
अब अहिलेसम्म त त्यस्तो गरेको छैन। अब आवश्यक पर्यो भने गर्छु, खोल्छु। नम्बर छ मेरो कन्ट्याक्ट नम्बर।
उहाँको नम्बर छ अरे, उहाँको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। जहाँ जति सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो भने उहाँको लागि राहत हुनेछ।
किनकि मलाई यो इन्टरभ्यू दिने मौका दिनुभएकोमा भाइलाई पनि धन्यवाद, शङ्कर भाइलाई, क्यामेराम्यान भाइलाई पनि धन्यवाद। अरू दुईजना भाइ बहिनी हुनुहुन्छ, नाम थाहा छैन मलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ ल्याएर चाहिँ मलाई एउटा इन्टरभ्यूको अवसर दिनुभएकोमा। किनकि अब मैले यसरी कहिले पनि कति कुराहरू सही बोले गलत बोले मलाई थाहा छैन। अब म पनि अहिले एकदम पीडामा छु, मुखबाट कति शब्दहरू नराम्रा निक्ले पनि मलाई अब क्षमा गरिदिनु होला, किनकि दुःखको बोली हो यो मेरो, यही हो मेरो। अब।
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यसलाई लाइक, सब्सक्राइब र तल कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।